तपाईँले 2-4 लाखदेखि लिएर 2-4 करोडबाट पनि सुरु गर्न सक्नुहुन्छ। यसमा यति भन्ने हुन्न, अब त्यसलाई कति सानो रूपमाबाट सुरु गर्ने हो कि अलिकति आफूले ठुलो रूपमा सुरु गर्ने त्यसमा फरक पर्छ। कर्मचारी चाहिँ 2 जना छ। अब हामी परिवारमा 2 जना गरी 4 जनाले चाहिँ
ए 4जना खटिनु भएको छ है। एभरेजमा कतिसम्म
जे होस् हामीले मान्छे 10-12 जना पालेर हामी परिवार 4 जना पालिरहेछौँ, ठिकै छ, रोजगारी दिइरहेका छौँ 12 जनालाई।
12जनालाई रोजगारी दिनुभएको छ?
अफिस छोडिदिनुहोस् यही गरौँ भनेर गरेको नि।
त्यसले सुरुवाती सानो क्यारीबाट गर्दाखेरि नै प्रेरणा मिल्यो।
सुरुवात सानो, हामीले सानो ठाउँ थियो सुरुवात गर्दा, घरको एरियामा अलिकति गरेको।
चाहिँ पाइँदैन। जुन हामीले विदेश इन्टरनेसनलमा मार्केटहरूमा चाहिँ सबै अनुदान दिएर अब यस्तो काम गर्नेहरूलाई प्रोत्साहन दिएर सरकारले लगानी गरेर त्यसको बजार व्यवस्थापन गरिदिन्छ। हाम्रो चाहिँ लगानी पनि आफैले गर्ने हो, बजार व्यवस्थापन पनि आफैले गर्ने हो। यसमा चाहिँ थोरै धेरै सहयोग छ, तर त्यस्तो गहिरो रूपमा चाहिँ यसमा सेवा र सहयोग चाहिँ पाएको छैन। नमस्ते,
हजुरलाई थोरै हामीलाई परिचय दिनुहोस् न।
म रामकुमार बस्नेत, my nursery Kalanki.
Kalanki. अनि हजुरको घर पनि यही हो?
घर चाहिँ मेरो थानकोट।
थानकोट। अनि यो हजुरको जुन यो नर्सरी व्यवसाय गर्नु थाल्नुभयो कति वर्ष भयो?
नर्सरी व्यवसाय गर्नु लागेको चाहिँ लगभग 15 वर्ष जस्तो भयो।
15 वर्ष भयो है। अनि के छ यसमा, कस्तो छ हजुरलाई व्यवसाय? यो व्यवसायबाट राम्रै भइरहेको छ?
सुरु सुरुमा चाहिँ अलि गाह्रो थियो, अब जान्दै बुझ्दै जाँदाखेरि अनुभव हुँदै गर्दाखेरि चाहिँ सहज हुँदै जान्छ।
अहिले सहजै छ।
हजुर,
अनि सुन्नु न, जस्तै तपाईँको नर्सरी अन्य ठाउँमा पनि छ कि एक ठाउँ मात्रै हो? कतिवटा छ नर्सरी?
अब अहिले काठमाडौँमा एकै ठाउँमा त त्यति जग्गाहरू हुँदैन, त्यसैले अलि छुट्टै ब्रान्चहरू पनि हुँदैछ, गर्दैछ।
अनि यो नर्सरी व्यवसाय गर्नलाई चाहिँ सुरुमा लगानी कतिसम्म लगाउनु पर्ने रहेछ दाइ, भनिदिनु न थोरै।
यो यस्तो यो व्यवसायमा चाहिँ यति नै लगानी भन्ने चाहिँ किटान हुँदैन। तपाईँले 2-4 लाखदेखि लिएर 2-4 करोडबाट पनि सुरु गर्न सक्नुहुन्छ। यसमा यति भन्ने हुन्न, अब त्यसलाई कति सानो रूपमाबाट सुरु गर्ने हो कि अलिकति आफूले ठुलो रूपमा सुरु गर्ने त्यसमा फरक पर्छ।
हजुरले सुरुवात चाहिँ कतिबाट गर्नुपर्ने?
मैले त त्यही अब 2-3 लाखबाट सुरु गरेको हो आजभन्दा 15 वर्ष अगाडि।
अहिले कतिसम्मको हुन्छ, कतिसम्मको छ?
अब अहिले त 50 लाखभन्दा माथिको,
ए अहिले जस 15 वर्षमा 2-3 लाखबाट अहिले 15-50 लाखको हाराहारी। अनि कर्मचारी कतिजनालाई रोजगारी दिनुभएको छ नि?
50 लाख। कर्मचारी चाहिँ 2 जना छ। अब हामी परिवारमा 2 जना गरी 4 जनाले चाहिँ
ए 4जना खटिनु भएको छ है। अनि सुन्नु न, यो चाहिँ अहिले त जुन तपाईँको 50-60 लाखको जुन नर्सरी छ नि, यतिबाट चाहिँ मासिक रूपमा अनुमानित चाहिँ कतिसम्म कमाउन सकिने रहेछ दाइ?
मासिक रूपमा चाहिँ अब 2-3 लाख रुपियाँ
ए 2-3 लाख रुपियाँ मासिक इन्कम गर्न सकिन्छ।
सकिन्छ।
अनि कतिको खुसी हुनुहुन्छ नि जुन यो अब तपाईँ त यो नेचुरल फुलै फुलमा चाहिँ रात दिन घुलमिल हुनुहुन्छ होइन, आफ्नै के अरे चाहिँ स्वदेशमै, त्यही पनि आफ्नै जग्गा, आफ्नै नेपालमा, आफ्नै ठाउँमा, लोकल ठाउँमा बसेर होइन, यसले कतिको सन्तुष्टि हुनुहुन्छ?
अब यो चाहिँ यस्तो फुल पुष्प भन्ने कुरा चाहिँ अब सन्तुष्टि नहुने मान्छेलाई पनि सन्तुष्टि दिने, खुसी दिने कुरा हो। त्यही भएर चाहिँ अब हामी त यसमा त अझ धेरै खुसी छौँ, रमाइलो छ, आनन्द छ, रमाइलो ठिकै छ।
अनि जुन कृषि रूपमा कृषिमा जुन अनुदानहरू हुन्छ नि, जुन हामीलाई सरकारले दिने होइन, त्यो अनुदानहरू लिनुहुन्छ कि लिनुहुन्न?
हजुर, अनुदानको त्यो अवसर त्यो पाइन्छ चाहिँ भन्छन्, अब मैले त्यो अवसर पाएको छैन।
पाइन्छ कि पाइँदैन? मैले थोरै बुझ्न चाहेँ होइन, जस्तै कृषि भन्नाले जुन फलफुल उत्पादन गर्ने, अन्नबाली उत्पादन गर्ने, तरकारीहरू उत्पादन गर्ने र यसरी चाहिँ तपाईँहरू नर्सरीमा फुल उत्पादन गर्नेलाई उही बराबर रूपले हेर्छ कि फरक रूपले हेर्छ?
होइन, फरक छ। अहिले यो कृषिलाई पनि अलिकति फरक छ, अब पुष्प व्यवसायलाई त झन् अझ हेर्ने तरिका अझै फरकै छ।
फरकै छ है।
हजुर,
के अलिक सम्मान पाइन्छ कि अन्य भन्दाखेरि विभेद हो?
अब यसमा सम्मान पनि पाइन्छ, तर विभेद चाहिँ त्यस्तो हुँदैन।
तर अब जति रूपमा सहयोग पाउने हो त्यो हिसाबमा चाहिँ पाइँदैन। जुन हामीले विदेश इन्टरनेसनलमा मार्केटहरूमा चाहिँ सबै अनुदान दिएर अब यस्तो काम गर्नेहरूलाई प्रोत्साहन दिएर सरकारले लगानी गरेर त्यसको बजार व्यवस्थापन गरिदिन्छ। हाम्रो चाहिँ लगानी पनि आफैले गर्ने हो, बजार व्यवस्थापन पनि आफैले गर्ने हो। यसमा चाहिँ थोरै धेरै सहयोग छ, तर त्यस्तो गहिरो रूपमा चाहिँ यसमा सेवा र सहयोग चाहिँ पाएको छैन।
अनि हजुर सुन्नु न, यो फुल व्यवसाय गर्नुभन्दा पहिला के गर्नुहुन्थ्यो हजुर?
फुल व्यवसायभन्दा अगाडि त खासै म केही गर्ने थिएन। अब यसमा इन्ट्रेस्टेड भएकोले आफ्नो घर आँगनमा पनि फुल सजाउने गर्थेँ, अनि त्यसै त्यही व्यवसायलाई त्यसलाई नै व्यवसाय बनाएँ।
ए भनेपछि अनि अब भावी योजना के छ नि हजुरको?
अब भावी योजना यस्तो छ, अब यसलाई नै विस्तृत रूपमा अलिकति आधुनिक तरिकाले जाने, आधुनिक अब फार्म हाउसहरू बनाएर यसलाई नै बढाउने यस्तो छ।
यसैलाई बढाउँदै लाने कि
अब यो पेसाबाट अरू पेसामा चाहिँ लाग्दिनँ,
जस यो पेसाबाट छोडेर अरू पेसामा जाने योजना छैन?
छैन।
अनि सुन्नु न, जस्तै अब नयाँ व्यवसाय यो चाहिँ नर्सरी व्यवसाय गर्ने मान्छेलाई, पुष्प व्यवसाय गर्ने मान्छेलाई थोरै हजुरको जुन 15 वर्षको एक्सपिरियन्स छ नि थोरै सेयर गरिदिनु न है।
यस्तो छ, यो व्यवसायमा चाहिँ म पैसा लगानी गरेर चाहिँ यो व्यवसाय गरिहाल्छु भनेर चाहिँ भएन। थोरै धेरै चाहिँ तपाईँले अनुभव बटुल्नु पर्यो, प्र्याक्टिकल्ली काम गरेर। यसको ट्रेनिङहरू भइरहन्छ अहिले, त्यसको ट्रेनिङहरू गर्नु पर्यो होइन। जस फिल्डमै गएर चाहिँ तपाईँको सिक्दा चाहिँ राम्रो हुन्छ। अब भनेर बुझेर पैसाको भरमा मात्र चाहिँ लाग्दा चाहिँ धेरै गाह्रो जटिल छ।
टेक्निकल्ली रूपमा, प्राविधिक रूपमा सबै कुरो बुझेर होइन
सबै कुरा जान्नुपर्छ।
सुरु गऱ्यो भने जो राम्रै छ होइन त, यसमा राम्रै गर्छु भन्दाखेरि राम्रै अवसर छ।
राम्रै छ, राम्रै अवसर छ।
Thank you हजुरको महत्त्वपूर्ण समयको लागि है।
हस्, धन्यवाद।
हजुरलाई यही फुल नै बेच्छु भनेर चाहिँ कसरी सोच्नुभयो त? यही फुलमै लाग्छु भनेर
अब यस्तो म चाहिँ आफ्नो कलसाबारी घरहरूमा चाहिँ अब फुलहरू नै रोप्ने, फुल नै सजाउने, फुलसँगै खेल्ने गर्थेँ स्कुल जीवनदेखि नै। अनि त्यही क्रममा चाहिँ त्यही गर्दै जाँदाखेरि अब नर्सरीहरूमा सम्पर्क भयो, नर्सरीमा प्र्याक्टिकल्ली काम गरियो होइन, ट्रेनिङहरू आउँछ, ट्रेनिङ गरियो, थोरै धेरै अध्ययन गरियो। अनि आफूले गरेको कामले चाहिँ अब यसको के भन्छ अनुभव हुँदै गयो।
आफ्नोमा यो राख्नुभन्दा अगाडि अरूकोमा काम पनि गर्नुभएको थियो नर्सरीमा?
नर्सरीमा चाहिँ प्र्याक्टिकली काम गरेको लगभग 2-3 वर्ष जस्तो काम गरेँ।
कति टाइम गर्नुभयो? 2-3 वर्ष गरेपछि आफैले गर्छु भन्ने। अनि यहाँ आइकन चाहिँ हजुरको अहिले कतिको व्यापार भएको छ?
अब यो त मेन चैतको भनेको चाहिँ हाम्रो ठुलो मेला मानिन्छ, इन्टरनेसनल मेला पनि हो यो। त्यही भएर यहाँ त राम्रै हुन्छ, राम्रै भइरहेछ।
राम्रै भइरहेछ।
नमस्ते म्याडम, थोरै हजुरको परिचय दिनु न।
नमस्ते, मेरो रुबी कार्की, बस्ने कुलेश्वर, अजिमा नर्सरी कुलेश्वरमै छ।
हजुरको नर्सरी? ए कुलेश्वरमै छ।
हजुर, कुलेश्वरमा पनि छ, यता अर्को ठाउँमा पनि छ, रिजमन कलेज भन्ने ठाउँमा, लिक मार्गमा।
यो फुल यो ए हजुर हजुर, यो फुल व्यवसाय गर्नु थाल्नुभयो कति वर्ष भयो, कतिदेखि हो?
हामीले 30 वर्ष भयो,
30 वर्ष।
30 वर्ष भयो, यहाँ आएकै 26औँ वर्ष।
ए यो 26औँ भइसक्यो है।
हजुर, 26औँ वर्ष।
के छ यो फुल यो चाहिँ नै व्यवसाय गर्दाखेरि कतिको राम्रो छ, कतिको चाहिँ खुसी हुनुहुन्छ?
जे होस् खुसी नै छौँ हामी त, राम्रै छ।
खुसी नै हुनुहुन्छ।
हजुर,
अनि आय स्रोतको हिसाबले कस्तो छ?
आयस्रोत त अब त्यही हो, अब कहिले फुल स्वाट्टै मरिदिन्छ, घाटा हुन्छ होइन, कहिले नाफा हुन्छ, त्यस्तै हो आयस्रोत भनेको त।
एभरेजमा कतिसम्म?
जे होस् हामीले मान्छे 10-12 जना पालेर हामी परिवार 4 जना पालिरहेछौँ, ठिकै छ, रोजगारी दिइरहेका छौँ 12 जनालाई।
12 जनालाई रोजगारी दिनुभएको छ। अनि अहिले हजुरको जुन यो नर्सरी चाहिँ कुन कुन ठाउँमा छ?
हाम्रो अहिले 3 ठाउँमा छ, एउटा चाहिँ रामकोटमा है, सीतापाइला हुँदै माथि तल मुनि रामकोटमा छ, एउटा कुलेश्वरमा छ, एउटा चाहिँ लिक मार्गमा छ, रिजमन कलेजको सँगै, 3 ठाउँमा छ।
थोरै ठाउँ बताइदिनु। अनि यो फुल व्यवसाय गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
हामीले त फुल गर्नुभन्दा अगाडि चाहिँ मेरो श्रीमान चाहिँ हिमालयन ट्राभलमा काम गर्नुहुन्थ्यो, ट्राभलमा। अनि त्यहाँदेखि यो फुल चाहिँ अब रहर लागेर बिस्तारै बिस्तारै हामीले क्यारीमा मात्रै अलिअलि रोप्थ्यौँ, गर्दा गर्दै लो नर्सरी खोलौँ भनेर अनि खोलेको।
अनि मैले भने श्रीमानलाई यो अफिस छोडिदिनुहोस्, यही गरौँ भनेर गरेको। अनि
त्यसलाई सुरुवाती सानो क्यारीबाट गर्दाखेरि नै प्रेरणा मिल्यो।
सुरुवात सानो, हामीले सानो ठाउँ थियो सुरुवात गर्दा, घरको एरियामा अलिकति गरेको। अनि हुँदा हुँदा खोल्दै खोल्दै
अनि यो हजुरले जस्तै यो व्यवसायी रूपमा फुल व्यवसाय गर्नलाई कुनै तालिमहरू लिनुभयो कि त्यतिकै
तालिम छैन, हामीले केही पढेको पनि छैन यसको विषयमा, आफै यत्तिकै गरेको। हामी पढे लेखेको पनि होइन त्यस्तो केही, पढेको भन्ने केही थाहा, तालिम केही लिएको छैन, यत्तिकै रहर जागे, रहरले गरेको, गर्दा गर्दै यहाँसम्म आइपुग्यो।
यो सम्बन्धी पढे लेखेको या कुनै तालिम छैन? अनि अहिले जस्तै फुल बिरुवाहरू मर्छ या कुनै भिटामिन कम हुन्छ मलजलको विषयमा अहिले सबै जान्नुहुन्छ।
त्यो चाहिँ अब सिक्यो नि अहिले, अब गर्दा गर्दा जाने, जाने, अहिले चाहिँ गर्दा गर्दा जाने।
अनि कतिको सन्तुष्ट हुनुहुन्छ यो कामबाट?
अहिले त सन्तुष्टै छौँ।
सन्तुष्टि छ।
ठिकै सन्तुष्ट।
जस्तै अब हजुरको 3 ठाउँमा नर्सरी छ होइन, आर्थिक फाइनेन्सियली रूपमा आर्थिक रूपमा चाहिँ
हजुर। अनि फेरि हाम्रो चाहिँ यो दुबोको पनि छ, फेरि रामकोटमा दुबोको पनि छ, नर्सरी पनि छ, 3 ठाउँ।
ए दुबो पनि आर्थिक रूपमा कतिको सबल हुँदो रहेछ यो व्यवसायबाट? थोरै बहुत
सफल त छ, मेहनत गऱ्यो भने, नहुने त छैन।
छ है। कतिसम्म कमाउन सकिन्छ राम्रोसँग दुई चारजना मिलेर गऱ्यो भने, दुई चारजनाले मिहिनेत गऱ्यो भने?
मिल्यो भने त हुन्थ्यो नि, अब के गर्ने, मिलिँदैन अब एउटैमा पनि परिवारमा नि है। हामी
अनि यो अहिले जुन यो हाम्रो यो अहिलेको जुन 16 26औँ होइन, यसमा तपाईँको फुल कतिको बिक्री भयो?
हजुर 26 औँ। योपालि चाहिँ अलि त्यति बिक्री भएको छैन, थोरै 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 छ, पहिलाको हेरी धेरै कम छ अहिले।
पहिला राम्रो हुन्थ्यो, किन मान्छेहरू ग्राहक नै कम आएको कि
मान्छेहरू फुल बोक्नेहरू धेरै हुनुहुन्न, हेर्नेहरू धेरै आइराख्नु भएछ।
ए हेर्ने मान्छे धेरै आज, किन्ने मान्छे कम छ होइन त?
हजुर, हेर्नेहरू कम छ किन्ने मान्छेहरू।
अनि थोरै बताइदिनु न, जुन यो नर्सरी व्यवसाय गर्ने मान्छेहरूलाई कसरी सुरुवात गर्यो भने चाहिँ नर्सरीमा सफल हुन सकिन्छ, हजुरको आइडिया
अब सुरुवात त हामीले त अब सानोदेखि गरेको, उहाँहरूले त अहिलेको पिँढीहरूले त एकैफेर लगानी गर्नुहुन्छ, ठुल्ठुलो राम्रो राम्रो बनाउनुहुन्छ होइन, पैसा अनुसार हो, अब लगानी कति गर्नु सक्नुहुन्छ त्यही अनुसार। हामीले त सानोदेखि सुरु गऱ्यो, हामीसँग त लगानी पनि थिएन पहिला त, अहिले चाहिँ धेरै लगानी गयो, अहिले चाहिँ सकिन्छ।
होइन? जुन हजुरको 30 वर्षको एक्सपिरियन्स छ नि, यो गऱ्यो भने चाहिँ यसो गरेर चाहिँ बच्चा बिरुवाहरू जोगाउन सकिन्छ, यसरी चाहिँ बढाउन सकिन्छ भन्ने कुनै
हो। अब बिरुवाहरू त मेरो श्रीमानलाई धेरै थाहा छ मलाई भन्दा पनि फेरि।
ए अङ्कलले हेर्नुहुन्छ हजुरले भन्दा पनि होइन त?
हजुर, धेरै जस्तो म चाहिँ यसो।
ए अनि जस्तै अहिले त हजुरले जस्तै 3 ठाउँमा छ है, अब के बिस्तारै भविष्यमा अन्य के अरे अन्य ठाउँहरू पनि विस्तार गर्ने
हजुर, अब धेरै फैलाउनु त अलिक गाह्रै पर्छ, अब हेर्न पनि सक्नु पऱ्यो नि होइन। अब चाहिँ हामीले फैलाउन सक्दैन।
केले असर गर्छ?
अब चाहिँ
मेन पावर कि फाइनेन्सियली रूपले अप्ठ्यारो हो यो?
हाम्रो त अब लोनहरू पनि हुन्छ नि, यो त अब बेच्दा थोरै थोरै पैसा आउँछ, हामीलाई त लगानी गर्नलाई त एकैफेर पैसा चाहियो नि त। हामीले चाहिँ ब्याङ्कबाट पनि लिएछौँ लोनहरू, फाइनेन्सबाट पनि लिएछौँ, त्यसरी चलाउँ।
जस्तै अन्य कृषि गर्नलाई जस्तै होइन तरकारी फलफुल कृषि गर्नेलाई जुन राज्यले सहुलियत लोनहरू प्रोभाइड गर्छ नि, यो फुल व्यवसाय गर्ने मान्छेलाई त्यो सुविधा छ कि छैन?
हजुर। एक फेरा यो यस्तो टनेल बनाउनुलाई अनुदान आएको थियो, त्यहाँदेखि आएको छैन।
त्यहाँदेखि आएको छैन है।
हजुर,
अनि के सरकारले के गर्दैदेखि चाहिँ यो व्यवसाय गर्नलाई सहज हुन्थ्यो भन्ने लाग्छ हजुरलाई?
अब सरकारले त अब गरिदिए त राम्रो हुन्थ्यो नि।
सहुलियत लोनहरू प्रोभाइड गरिदिएको भएदेखि
हजुर, लोनहरू अब सस्तो ब्याजमा होइन,
त्यो सुविधा छैन यो तपाईँहरूले यो फुल व्यवसाय गर्नेलाई
गाह्रो त्यो सुविधा त पहिला हामीले 5 वर्षसम्म चाहिँ अलिकति लोन सस्तो नै पाएको थियौँ, त्यहाँदेखि फेरि महँगै पऱ्यो।
फेरि उयो अन्य जस्तै नै पऱ्यो है।
उयो हजुर, त्यस्तै हो।
ए ल हुन्छ, धन्यवाद आन्टी है।
हस् हस् हस्।